कार्यक्रमका प्रमुख अतिथिज्यू एवं कोहलपुर नगरपालिका नगर प्रमुख पूर्ण प्रसाद आचार्यज्यूको आगमन भइसकेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै र कार्यक्रम उद्घाटन ब्यानर परेर कार्यक्रम उद्घाटन गरिदिन हुन पनि आजका कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
दिनुहोस्, परिवर्तन सबैका लागि ल्याउनेछौँ। बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ राष्ट्रिय बाल दिवसको अवसरमा चित्रकला प्रतियोगिता आज आयोजना हुँदैछ र यसको आयोजकका रूपमा कोहलपुर नगर स्तरीय युवा क्लब सञ्जाल यसको आयोजक छ भने सहकार्य कोहलपुर नगरपालिका, कोहलपुर नगर स्तरीय बाल क्लब सञ्जाल, इलाका प्रहरी कार्यालय कोहलपुर, इरिसा बाँके, प्याप्सन बाँके, एल प्याप्सन बाँके लगायतको सहकार्यमा आजको यो कार्यक्रम सुरु हुँदैछ र मैले यो कार्यक्रमको शुभारम्भ भएको जानकारी पनि गराउँछु। धन्यवाद।
आजको यस विशेष चित्रकला प्रतियोगिता राष्ट्रिय बाल दिवसको अवसरमा बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनीलाई लिएर चाहिँ आयोजना गरिएको आयोजित चित्रकला प्रतियोगिता कार्यक्रमको उद्देश्यबारे प्रश्न पारिदिन हुन आजका यस कार्यक्रमका विशिष्ट अतिथि एवं कोहलपुर नगरपालिका इलाका प्रहरी कार्यालय डिएसपी सुन्दर तिवारी सरलाई हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरूलाई आफ्ना अभिभावक, शिक्षक, शिक्षिकाले हेर्ने दृष्टिकोण र प्रहरीले हेर्ने दृष्टिकोण पनि फरक फरक हुन्छ। आजको यो कार्यक्रम अपराधप्रति विद्यार्थी भाइ बहिनीहरूको बुझाइ के रहेछ भनेर बुझ्ने एउटा अभ्यास, एउटा प्रयासको रूपमा रहेको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई प्रहरीले कसरी हेर्छ, दृष्टिकोण के रहन्छ, कस्तो अप्रोच रहन्छ र उहाँहरूबाट हामीले के अपेक्षा गरेका छौँ भनेर हामीले हजुरहरूलाई दोस्रो सेसनको प्रेजेन्टेसनमा निवेदन गर्नेछौँ। यो चित्रमा हेर्नुहोस् न, यताबाट हेर्दाखेरि चार देखिन्छ भने उताबाट हेर्दा तिनवटा काठको मुढाहरू देखिन्छ। दुवै पक्ष गलत छैन, दुईवटै पक्ष ठिक छ। त्यस्तै अपराधलाई हेर्ने तरिका, समाजमा भएका विभिन्न घटनाहरूलाई हेर्ने तरिका फरक फरक हुनसक्छ, समाजको तरिका फरक हुनसक्छ, दृष्टिकोण फरक हुनसक्छ र प्रहरीको दृष्टिकोण फरक हुनसक्छ। कहिलेकाहीँ यही दृष्टिकोण फरक हुँदै गर्दाखेरि समाज र प्रहरीको बिचमा कन्फ्लिक्ट पनि हुनसक्छ, देखिएको छ। हामीले प्रहरीको र आम नागरिकको अपराधप्रतिको बुझाइ, सामाजिक घटनाप्रतिको बुझाइ एउटै राख्न सकियो भने सामाजिक सुरक्षा कायम गर्नमा सहज हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। अब हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो दृष्टिकोणबाट हेर्छौँ त भन्ने सम्बन्धमा निवेदन गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू उच्च जोखिम वर्गको हुनुहुन्छ प्रहरीको बुझाइमा। उहाँहरू कमजोर हुनुहुन्छ, भौतिक रूपमा कमजोर हुनुहुन्छ र उहाँ विरुद्ध अपराध हुन सक्ने सम्भावना बेसी रहन्छ, भल्नरेबल हुनुहुन्छ, प्रहरीको बुझाइ यो रहेको छ। त्यसै गरी उहाँहरूलाई ललाइ फकाइ गर्न सहज छ, प्रलोभनमा पार्न सहज छ, प्रहरीको बुझाइ यो रहेको छ। अनि अर्को चाहिँ यदि विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकको र शिक्षक शिक्षिकाको उचित हेरचाह भएन भने उनीहरूको उत्सुकताका कारणले उनीहरू उत्सुक हुन्छन् र उत्सुकताका कारणले लागु औषध दुर्व्यसन, साइबर अपराध लगायतका केसहरूमा जोडिन सक्छन् भन्ने प्रहरीको बुझाइरहेको छ। र अर्को चाहिँ लागु औषध दुर्व्यसन तथा ओसार पसार जस्ता विषयमा कुनै एडल्टहरूले विद्यार्थी भाइ बहिनीहरूलाई प्रयोग गर्न सक्छन् भन्ने पनि प्रहरीको बुझाइरहेको छ। त्यसै गरी अब हामीले यस्ता किसिमका सचेतनामूलक कार्यक्रमहरू गर्न यो एउटा उपयुक्त समय हो। अहिले कक्षा 8को नतिजा आउँदै गर्दा सामुदायिक स्कुलका 19% बालबालिका मात्रै त्यसमा फेयरली पास हुनुभएको थियो। 81% विद्यार्थी भाइ बहिनीहरू कतै न कतै समस्या थियो उहाँहरूलाई पढाइमा। अब यदि शिक्षक शिक्षिकाको त्यसै गरी अभिभावकको उचित हेरचाह भएन भने, शिक्षक शिक्षिकाको अभिभावकको उचित हेरचाह भएन भने त्यो 81% बच्चाहरू डेभिएट हुन सक्छन् र उनीहरू अपराधमा पर्न सक्छन्। आखिरी त्यो 81%लाई कसले मोनिटर गर्ने? के प्रहरीसँग जोडाउने? अब हेर्नुहोस् है, हामीले पाकिस्तानको एकजना बहिनी दुबई बस्छिन्, एलिजा भन्ने बहिनी, उनी काठमाडौँ आइन् आयुषलाई भेट्नको लागि। हामी सबैलाई जानकारी छ, अभिभावकलाई पनि जानकारी छ, शिक्षकलाई पनि जानकारी छ, शिक्षिकालाई पनि जानकारी छ र विद्यार्थी भाइ बहिनीलाई पनि जानकारी छ, प्रहरीलाई पनि जानकारी छ। पाकिस्तानको एकजना बहिनी काठमाडौँ आएर आयुषलाई भेटेको सबैलाई जानकारी हुन्छ, तर आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो विद्यार्थी छात्र छात्रा कहाँ गयो, के भेट्यो, के खाँदैछ, के गर्दैछ, आज हाम्रो अभिभावक र शिक्षक शिक्षिकालाई जानकारी नभएको अवस्था छ। त्यसैले गर्दा हामीले अब हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई प्रहरी, शिक्षक शिक्षिका, अभिभावक सँगै राखेर एउटै थलोमा राखेर अगाडि बढेनौँ भने हामीले उनीहरूलाई अपराध कर्मबाट अथवा अपराध पीडित हुनबाट बचाउन सकिँदैन भन्ने उद्देश्यले आज एउटै थलोमा बस्ने प्रयास गरिएको छ। अनि समाज रूपान्तरण गर्नको लागि कुनै साधन चाहिन्छ। यसको सबैभन्दा उपयुक्त साधन भनेको विद्यार्थी भाइ बहिनी हुन्, भविष्यका कर्णधारहरू हुन् र यिनीहरूले समाजलाई रूपान्तरण गर्न सक्छन् भन्ने बुझाइ पनि रहेको छ। हाम्रो आजको प्रमुख अतिथि कोहलपुर नगरपालिकाको नगरपिताले हामीलाई पटक पटक रिक्वेस्ट गर्नुहुन्छ, भन्नुहुन्छ हाम्रा सामुदायिक स्कुलका, संस्थागत स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई कसरी अपराध रोकथाम र न्यूनीकरणमा जोड्न सकिएला, कोहलपुरलाई थप सुरक्षित र व्यवस्थित बनाउने कसरी होला, उहाँले पटक पटक चिन्ता व्यक्त गर्नुहुन्छ। यसै सन्दर्भमा हामीले लागु औषध दुर्व्यसन तथा ओसार पसार सम्बन्धी, महिला तथा बालबालिका विरुद्ध हुने अपराध, आत्महत्या, सवारी दुर्घटना न्यूनीकरण र साइबर अपराध, यो 5वटा प्याकेजमा स्कुल सम्पर्क कार्यक्रमहरू, विद्यालय सम्पर्क कार्यक्रम तय गरेका छौँ। हजुरहरूको विद्यालयमा कुनै पनि समय मिलाउनु होला, हामी यो कार्यक्रमहरू लिएर आउँछौँ। यो कार्यक्रम गर्दै गर्दा शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनी र अभिभावक सँगै बसेर हामी कार्यक्रम गर्नेछौँ। आजको कार्यक्रमको मुख्य उद्देश्य के हो त भन्दाखेरि संयोजन। यो चित्रकला आफैमा एउटा संयोजन हो। यसले विभिन्न रङहरूको संयोजन गर्छ, आँखा र हातको संयोजन गर्छ। मैले यहाँ निवेदन गर्न खोजेको कुरा के हो भने समाजका आँखा भनेका विद्यार्थी भाइ बहिनीहरू हुन् र समाजका हात भनेको कानुन कार्यान्वयन गर्ने हामी प्रहरीहरू हौँ। आजको यो चित्रकलाले समाजका आँखाका रूपमा रहेका भाइ बहिनी र समाजका हातका रूपमा रहेका, कर्मयोगी हातका रूपमा रहेका नेपाल प्रहरीका सदस्यहरूलाई जोड्नेछ। त्यसै गरी हामीले देखेका छौँ विभिन्न जात, धर्म, वर्गको आधारमा विभिन्न ठाउँमा सङ्घर्ष भइरहेका छन्, द्वन्द्वहरू भइरहेका छन्। जसरी रङहरूको समायोजन भयो भने एउटा चित्रकला राम्रो हुन्छ, त्यसै गरी विभिन्न जात, धर्म, वर्गका मानिसहरू मिलेर बस्दाखेरि समाज सुरक्षित हुन्छ भन्ने पनि यस चित्रकलाले सिकाउनेछ भन्ने मैले बुझाइराखेको छु। त्यसै गरी मानव सभ्यताको सबैभन्दा पहिलो सिर्जना भनेको चित्रकला नै हो। अब हामीले भाषा लेख्नभन्दा अगाडि, बोल्नभन्दा अगाडि पनि हामीले चित्रकला कोरेर आफ्ना अभिव्यक्तिहरू, आफ्ना विचारहरू आदान प्रदान गर्थ्यौँ। अब भाइ बहिनीभित्र थुप्रै त्यस्ता किसिमको कलाकारिता छ, आइडियाहरू छ, क्रिएटिभिटीहरू छ। त्यो क्रिएटिभिटीबाट हामीले अपराध रोकथाम र न्यूनीकरणमा नेपाल प्रहरीले अब के गर्नुपर्ने रहेछ भनेर हामीले एउटा सिक्ने, एउटा हाम्रो लागि सिकाइयो भने तपाईँहरूको लागि एउटा आफ्नो सिर्जना प्रस्तुत गर्ने एउटा प्लेटफर्म पनि हो। मैले यहाँ निवेदन गर्न चाहन्छु, आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ एलबी छेत्री सर। उहाँले सवारी दुर्घटना न्यूनीकरणमा के गर्न सकिन्छ भन्ने सम्बन्धमा मलाई पटक पटक झकझक्याउनुहुन्छ। उहाँले आफ्नो मोबाइल डिभाइसलाई टेबलमा राखेर सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि जेब्रा क्रसिङभन्दा अगाडिबाट बाटो काट्नेहरूलाई र जेब्रा क्रसिङभन्दा पछाडिको सवारी साधन रोक्नेहरूलाई हामीले यदि कन्ट्रोल गर्न सकियो भने सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई जानकारी गराउनु भएको थियो। त्यसैलाई मैले चित्रकलामा प्रस्तुत गर्दा सबैजनाले बुझ्न सकिन्छ, तर भरबली भन्दा बुझ्न सकिँदैन। त्यसैले गर्दा मैले त्यो निवेदन पनि गर्न चाहेँ। अर्को कुरा सम्बन्ध, समाजको शान्ति सुरक्षा कस्तो हुने, कोहलपुर कतिको सुरक्षित बनाउने भन्ने सम्बन्धमा चाहिँ प्रहरीको एकल प्रयासले मात्रै सम्भव हुँदैन। यसको लागि नागरिक र प्रहरीको सम्बन्ध सुमधुर हुनुपर्छ। जहाँ नागरिक र प्रहरीको सम्बन्ध सुमधुर छ त्यहाँको शान्ति सुरक्षा सुव्यवस्था राम्रो हुन्छ। तर जहाँ नागरिकले प्रहरीलाई विश्वास गर्दैनन् र प्रहरीले नागरिकलाई विश्वास गर्दैन त्यहाँको शान्ति सुरक्षा प्रतिकूल हुन्छ। आजको यो कार्यक्रमको उद्देश्य विद्यार्थी भाइ बहिनी, त्यसै गरी अभिभावक, शिक्षक शिक्षिका र प्रहरी एक हामी चारवटा कम्पोनेन्ट बिचको सम्बन्धलाई अझै सुमधुर बनाउने पनि रहेको छ। हामीले अपराध रोकथाम र न्यूनीकरण, जस्तो साइबर अपराधको कुरा गरौँ, यसलाई अनुसन्धान गर्न एकदम जटिल विषय हो, तर सचेतना फैलाउन सजिलो छ। त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरूले अपराध रोकथाम र न्यूनीकरणमा कमसेकम यो चित्रकला कोर्नको लागि उहाँहरूले एक दुई दिनको अभ्यासमा विभिन्न किसिमका लेखहरू पढ्नुहुन्छ, गुगल गर्नुहुन्छ, विभिन्न कुराहरू खोज्नुहुन्छ र जसले अपराध नियन्त्रण र रोकथामको लागि एक किसिमको सचेतना फैलिनेछ। र आजको कार्यक्रमले विभिन्न मिडियाहरूले कभरेज गरिरहेको छ। सञ्चार क्षेत्रको सञ्चारको समयमा अहिले यसले आम नागरिकसँग सचेतनाका पाठहरू पुग्नेछन् भन्ने लागेको छ। र अन्तिम सबैभन्दा महत्त्वपूर्ण भनेको संस्कार। बच्चाहरूलाई के सिकायौँ भने प्रहरी भनेको एउटा हाउगुजी हो, भूत जस्तै हो। जब तपाईँको बच्चाले खाना खाँदैन, हामीले प्रहरी आउँछ, प्रहरीलाई भनिदिन्छु। जब अभिभावकले केही डिमान्ड पुरा गर्न सक्दैन तब हामीले प्रहरीलाई भनिदिन्छु भन्दै गर्दा प्रहरी कस्तो भयो त हाम्रा विद्यार्थी भाइ बहिनीको अगाडि हाउगुजी जस्तै भयो। जबकि यस समाजमा विद्यार्थी भाइ बहिनीहरू महिला तथा बालबालिका विरुद्ध हुने अपराध 85% अपराध त्यस्तै अभिभावकहरू, शिक्षक शिक्षिकाबाट, आफन्तहरूबाट भइरहेका छन्। 85% अपराध चिनेजानेकै व्यक्तिबाट भइरहेका छन् र चिनेजानेका व्यक्तिले के भनिरहेका छन् भने प्रहरी एउटा हाउगुजी हो, प्रहरीले तपाईँलाई ठिक पार्छ, कुट्छ, पिट्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइरहेका छन्, बालबालिकालाई सिकाइरहेका छन्। अब त्यही अभिभावकले अपराध कर्म गर्दै गर्दा विद्यार्थी भाइ बहिनी कसरी खुलेर प्रहरीकोमा आउन सक्छ त? सक्दैन नि। त्यसैले गर्दा आजको यो कार्यक्रम यदि तपाईँहरू विरुद्ध कसैले पनि अपराध कर्म गर्छ, अभिभावक, शिक्षक शिक्षिका वा आफन्त कोही भए पनि प्रहरीकोमा खुलेर आउनुपर्छ, अपराध विरुद्ध चुप लागेर बस्नु हुँदैन भनेर सिकाउने एउटा प्लेटफर्मको रूपमा पनि लिएका छौँ। समग्रमा आजको यस कार्यक्रमको उद्देश्य हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अपराध कर्मबाट जोगाई मानव धर्मसँग जोड्ने रहेको छ। म पुनः एकपटक भन्छु, अपराध कर्मबाट जोगाउने र मानव धर्ममा जोड्ने यस कार्यक्रमको उद्देश्य रहेको छ भन्ने हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई निवेदन गर्दै र विद्यार्थी भाइ बहिनीहरूलाई चित्रकलामा आफ्नो रचनात्मक, सृजनात्मक चित्रकला प्रस्तुत गर्नको लागि शुभकामना दिँदै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। एकचोटि सरको लागि जोरदार ताली। पक्कै पनि हामी उपस्थित 50%ले चाहिँ यो महसुस गरिसकेका छौँ। कोहलपुर इलाका प्रहरी कार्यालयमा चाहिँ सुन्दर तिवारी सर आइसकेपछि अझै सहजता भएको छ। हामीलाई इलाका जान होस्, हाम्रा गुनासाहरू सुनाउन होस्, विविध कुरामा चाहिँ निकै सहयोग गरि नै सक्नुभएको छ र आगामी दिनमा पनि बालबालिकाको लागि इलाका प्रहरी कार्यालयको ढोका खुल्ला रहनेछ भन्ने जानकारी गराएर गराइसक्नु भएको छ, गइसक्नु भएको छ। र अब भने म तीनजना व्यक्तिहरूको दुई दुई मिनटको मन्तव्य मात्रै जोड्नेछौँ, त्यस पछाडि हामी सरसर्ती चित्रकला प्रतियोगितातर्फ लाग्नेछौँ। त्यसैले अबको 6 मिनट मात्र धैर्यतापूर्वक एकदमै विशिष्ट व्यक्तिहरूको विचार सुन्नेछौँ हामीले। त्यसैले यो विचारलाई पनि आत्मसात गर्नुहोला। र अब भने शुभकामना मन्तव्यका लागि बाँके प्याप्सनका अध्यक्ष एम राउत सरलाई हार्दिक अनुरोध गर्दछु।
राम्रो बाटो लगाउने होला भनेर सधैँ हामीसँग चिन्तन गरिरहनुहुन्छ। केही गरौँ सर, केही गरौँ सर भन्ने सवालमा हामीसँग बसउठ गर्दाखेरि एउटा यो सन्देश जाने किसिमको कार्यक्रम गरौँ भनेर सरले यो कार्यक्रम गर्नुभएको हो। कोहलपुर अत्यन्त भाग्यमानी छ, हाम्रो सुन्दर सर जस्तो डिएसपी हामीले पाएका छौँ। उहाँबाट कोहलपुरले केही लिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। यसै बिचमा म धेरै नभनेर म भाइ बहिनीहरूलाई आजको कार्यक्रमको म शुभकामना दिन चाहन्छु। समाजमा हजारौँ कोहलपुर नगरपालिकाभित्र कुनै अर्थ नलाग्ला, कोहलपुर नगरपालिकाभित्र झन्डै 3 लाख 4 लाख जनसङ्ख्या होला, त्यहाँ एकजना बिग्रिँदाखेरि धेरै अर्थ मानिँदैन होला। विद्यालयमा 1000 जनामा एकजना बिग्रिँदा कुनै अर्थ लाग्दैन होला। क्लासमा 32 जना 33 जनामा एकजना बिग्रिँदाखेरि 0.31% जान्छ होला। घरमा 5 भाइना रहेछन् उन बाबुका, 5 भाइनामा एकजना बिग्रियो भने आफ्नो बाबाको लागि त अझै पनि कति पर्सेन्ट बच्छ भन्दाखेरि 80% बच्छ। 80% त मसँग मेरो भोलि बिहान केही छ भन्ने आश हुन्छ। तर तपाईँ बिग्रिनु भयो भने तपाईँको 100% जान्छ। आजको कार्यक्रमको उद्देश्य यही नै हो। हामीले तपाईँहरूलाई तपाईँ बन्नुहोस्, तपाईँ बिग्रिन हुन्न भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरेका हौँ। एकदमै छोटो समय भएको हुनाले म तपाईँहरूलाई शुभकामना दिन्छु। आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हाम्रा साझेदार बनाउन सक्यौँ भने पक्कै पनि भविष्यमा यो समाज र यो देशका तपाईँहरू कर्णधार बन्न सक्नुहुन्छ। र यही उद्देश्यलाई परिपूर्ति गर्नको निमित्त इलाका प्रहरी कार्यालय कोहलपुरका आदरणीय श्रद्धेय व्यक्तित्व देश साहबले जुन यो कार्यक्रमलाई यहाँ समायोजन गर्न पुग्नु भएको छ र यसमा हामीले पनि सहकार्य गर्ने अवसर पाएका छौँ। यसको लागि हामी यो बाल क्लब युवा क्लबलाई धन्यवाद दिन चाहन्छौँ र पक्कै पनि भोलि यो देशलाई कुन बाटोमा लैजाने र त्यो लैजानको लागि के गर्नु पर्दो रहेछ त भन्ने कुरा हाम्रो प्यासन बाँके अध्यक्षले पनि प्रश्न बनाएर गइसक्नु भएको छ र म पनि त्यही कुरालाई जोड्न चाहन्छु। वास्तवमा आज हामीले तपाईँहरूलाई साना बालबालिकालाई हाम्रै साझेदार बनायौँ भने भोलि यो देशको कर्णधार बन्नुहुनेछ। र अर्को एउटा कुरामा के थप्छु त भन्दा आजको हाम्रो कार्यक्रमको उद्देश्य सँगसँगै तपाईँहरूका प्रतिभाहरूलाई यहाँ प्रस्तुत गर्ने एउटा यो मञ्चको रूपमा, प्लेटफर्मको रूपमा उपलब्ध भएको छ। र यहाँ पक्कै पनि तपाईँहरू प्रत्येक विद्यालयबाट छनौट भएर आउँदै गर्दा आफ्नो विद्यालयको 1000-1200 विद्यार्थीको बिचमा पक्कै पनि तपाईँहरू अब्बल र सफल विद्यार्थी हो र त्यही सफल र अब्बल विद्यार्थीको बिचमा चित्रकला प्रतियोगिताका मापदण्डको आधारमा, मूल्याङ्कनका आधारमा तपाईँहरू प्रथम, द्वितीय, तृतीय, सान्त्वना लगायत एउटा पङ्क्तिमा पक्कै पनि उभिनुहुनेछ। र त्यसमा त्यो पहिलो, दोस्रो, तेस्रो पङ्क्ति नै सबै कुरा होइन, 1, 2, 0.5 को अन्तरले हामी अगाडि पछाडि भएका हुन सक्छौँ। महत्त्वपूर्ण कुरा तपाईँहरूको यो जुन चाहिँ एउटा अवसर प्राप्त गर्नुभएको छ त्यसको लागि तपाईँहरूलाई म किर्सा संस्थागत विद्यालय सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो चित्रकला प्रतियोगिता सभ्य र भव्य रूपमा सफल बनोस् र सम्पूर्ण यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू लगायत संस्थागत सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण यो कोहलपुरवासी समाजमा शान्ति स्थापना रहोस्, सबैको कल्याण होस् भन्ने शुभेच्छा राख्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो मन्तव्यलाई यही बिट मार्छु। हवस्, धन्यवाद। जय किर्सा।
हामीमाझ धेरै अतिथि हुनुहुन्छ, उहाँको शुभकामनालाई हामी प्रतियोगिता पछि पनि समेट्न सक्नेछौँ, तर हाम्रा प्रमुख अतिथिज्यूको अन्य कार्यव्यस्तताका कारणले चाहिँ उहाँ अहिलेको लागि बिदाई हुने र अन्त्यमा निर्णय आइसकेपछि फेरि सम्मान पुरस्कार वितरण गर्न आउँछु भन्नुभएको छ। त्यसैले उहाँको छोटो मन्तव्यको लागि आजका कार्यक्रमका प्रमुख अतिथि एवं नगर प्रमुख पूर्ण प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
विशेष गरी समाजमा हुने अपराधहरूलाई नियन्त्रण गर्ने, समाजमा हुने दुर्व्यसनीहरू, कुलतका कुराहरूबाट हामीले कसरी मुक्ति प्राप्त गर्न सक्छौँ, कसरी यस्ता दुर्व्यसनीहरूलाई, यस्ता गलत क्रियाकलापहरूबाट हामी जोगिन सक्छौँ भन्ने विषयवस्तुसँग रहेर त्यो प्रकृतिका चित्रकलाहरू चाहिँ आज यहाँ आजको प्रतियोगितामा चाहिँ नि प्रतियोगीहरूले चाहिँ उतार्नुहुनेछ। र मैले धेरै लामो समय नलिकन आजको यो कार्यक्रमबाट यदि हाम्रो उद्देश्य अनुरूप तपाईँहरूका यो चाहिँ पेपर पेन्टिङ, आजको जुन तपाईँहरूले चाहिँ पेपरमा पेन्टिङ गर्दै हुनुहुन्छ, यो कुरा यी पेन्टिङहरू चाहिँ अत्यन्तै उत्कृष्ट रहे, तपाईँहरूका प्रतिभाहरू चाहिँ नि अत्यन्तै सराहनीय रहे, उत्कृष्ट रहे भने मैले के कुराको विश्वस्त दिलाउन चाहन्छु भने यो पेपर पेन्टिङलाई हामी वाल पेन्टिङसम्म लैजानेछौँ र कोहलपुर नगरभित्र रहेका कोहलपुर नगरभित्र रहेका सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू, सार्वजनिक ठाउँहरू, सार्वजनिक भवनहरू, सार्वजनिक कार्यालयहरू जहाँ अत्यन्तै महत्त्वपूर्ण हामी सेवा प्रवाह गर्ने ठाउँहरू छन्, त्यो ठाउँहरूमा तपाईँ उत्कृष्ट प्रतियोगीहरूलाई चाहिँ हामी हाम्रो नगरपालिकाको खर्चमा हामीले त्यो सम्पूर्ण लागत बेहोर्ने गरी तपाईँहरूलाई चाहिँ त्यहाँ प्रोत्साहन स्वरूप चाहिँ वाल पेन्टरका रूपमा पनि तपाईँहरूलाई प्रोत्साहन गर्नेछौँ भन्ने कुराको पनि मैले विश्वस्त दिलाउन चाहन्छु। र मैले थुप्रै कार्यक्रम आज शुक्रबारको दिन, विशेष गरी सार्वजनिक बिदाको दिनमा म आफू कार्यक्रममा सहभागिता जनाउन नसक्ने भएको कारणले आज धेरै कार्यक्रमहरूमा सहभागिता जनाउनु पर्नेछ। र पनि तपाईँहरूका कार्यक्रममा म सक्दो प्रयास तपाईँहरूको समापन कार्यक्रममा आउने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रममा सहभागी रहनुभएका सबैजनाको मलाई लाग्छ यहाँ कोही भन्दा कोही कम हुनुहुन्न। तपाईँहरू अत्यन्तै उत्कृष्ट ढङ्गबाट आफ्नो चाहिँ चित्रकला चाहिँ आज चाहिँ चित्रकला प्रतियोगिता रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यस्ता कार्यक्रमहरू विशेष गरी यो युवा सञ्जाल, बाल क्लब सञ्जाल, क्रिसा, प्याप्सन, एनप्याप्सन, नगरपालिका लगायतले हामीले भलै चित्रकला प्रतियोगिता यति बृहत रूपमा नगरे पनि अतिरिक्त क्रियाकलापहरू चाहिँ निरन्तर गर्दै आइरहेका छौँ र यस्ता कार्यक्रमको आगामी दिनमा पनि निरन्तरता रहनेछ। यसको नेतृत्व आजका दिनमा युवा क्लबले गरे पनि, युवा क्लब सञ्जालले गरे पनि, बाल क्लब सञ्जालले गरे पनि हामी यसमा सरकार राख्ने सबै पक्षका निम्ति एउटा यो राम्रो पक्ष हो। विशेष गरी आजका दुर्व्यसनी, आजका दुर्घटना, आजका घटना, आजका परिघटना, आजका समस्या लगायतलाई न्यूनीकरण गर्नका तर्फ तपाईँहरूको मानचित्रमा रहेका, मानसपटलमा रहेका चित्रहरूलाई चाहिँ आज पेपरमा उतार्ने तपाईँहरूको चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारी छ। यो अभियानमा निरन्तर जोड्दै आउनुभएका कोहलपुर इलाका प्रहरी कार्यालयका प्रमुख लगायतका प्रति ठुलो सम्मान व्यक्त गर्दै म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूका प्रति चाहिँ नि ठुलो सम्मान व्यक्त गर्दै म तपाईँहरूको यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म यो कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य साथसाथै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईहरुले जे जति गर्दै आउनुभएको छ र तपाईहरुले जानेका कुराहरू आफ्नो स्कुलमा आफ्नो अब त्यहाँका प्रशिक्षकबाट पनि केही कुराहरू तपाईहरुले ज्ञान हासिल गरिसक्नु भएको छ। त्यो आधारमा त्यहाँ पनि तपाईहरु छनौट समितिबाट पनि सिफारिस भएर यहाँसम्म आइपुग्नु भएको छ। त्यसको लागि पनि बधाई दिन चाहन्छु, किनभने एउटा खुट्कुलोबाट तपाईहरु अगाडि बढिसक्नु भएको छ र आजको यस कार्यक्रम यो विरलै मध्येको एक कार्यक्रम हो जति विभिन्न कार्यक्रमहरू जस्तै इलाका प्रहरी कार्यालय, नगरपालिका र सम्बन्धित अरू निकायहरू, क्रिसा, एनप्याप्सन, प्याप्सन लगायतका कार्यक्रमहरू अरू विधामा चाहिँ भएको छ, तर यसरी चित्रकलामा भएको चाहिँ यो पहिलो हो। त्यो भएको हुनाले यसलाई हामीले एउटा महोत्सवको रूपमा हेरेका छौँ र त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने विषयवस्तुहरूको बारेमा तपाईहरुलाई तपाईहरुको विद्यालयबाट जानकारी गराइसक्नु भएको होला। फेरि पनि त्यसमा भएका नियमहरू कुन आधारमा तपाईहरुको मूल्याङ्कन हुन्छ र के के आधारलाई टिपेर हामीले त्यसलाई अगाडि लैजान्छौँ भन्ने कुराको थोरै जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला कुनै पनि प्रतियोगितामा विषयवस्तुलाई ध्यान दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले विषयवस्तुलाई तपाईहरुले प्राथमिकता दिनुहोला। त्यसै गरी अर्को फ्रेम जो कि त्यो पनि एकदम महत्त्वपूर्ण वस्तु हो, त्यसलाई चाहिँ तपाईहरुले मध्यनजर गरेर त्यसलाई आफ्नो सिर्जनालाई आफ्नो उमा चाहिँ कृतिमा ढाल्नुहोला। त्यसै गरी रङ समायोजन, यसलाई पनि तपाईहरुले एकदम रङले पनि एउटा अर्थ बोकेको हुन्छ, त्यो अर्थलाई तपाईहरुले बुझेर आफूले त्यसलाई प्रयोग गर्नुहोला। त्यसै गरी दृष्टिकोण भनेको के हो भने हामीले दिन खोजेको के हो त, हाम्रो विचार के हो, यसको उद्देश्य के हो, त्यसलाई चाहिँ तपाईहरुले प्रष्ट रूपमा देखाउन सक्नुभयो भने त्यस चाहिँ त्यो तपाईहरुको महत्त्वपूर्ण पक्ष हो। र स्पष्टता, कुनै पनि चित्रको जस्तै मान्छे त मान्छे नै हो, उसको स्पष्ट विचारधारालाई चाहिँ उसलाई उसको व्यक्तित्व निर्माण गर्छ। त्यो हुनाले त्यसलाई पनि त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र हामीले यहाँ चाहिँ आयोजकज्यूले आयोजकको तर्फबाट हरेक ऊबाट 10-10 अङ्क दिने भन्नुभएको छ र एउटा निर्णायकले तपाईँहरूलाई 50 अङ्क दिन्छ हरेक ऊबाट र दुईटा निर्णायकले गर्दाखेरि तपाईँहरूको जम्मा 100 हुन्छ। 100मा चाहिँ तपाईँहरूले कति ल्याउन सक्नुहुन्छ त्यो तपाईँहरूको उसले क्षमताले निर्धारण गर्नेछ। र जाँदा जाँदै तपाईँहरूलाई म के शुभकामना दिन चाहन्छु भने, जो आँखामा गाजलको धार हुन्छ, जो आँखामा गाजलको धार हुन्छ त्यही त सबैभन्दा होसियार हुन्छ। जस जसले निभाउँछन् हर कर्तव्यहरू, जस जसले निभाउँछन् हर कर्तव्यहरू, त्यही नै प्यारको दावेदार हुन्छ, त्यही नै प्यारको दावेदार हुन्छ। धन्यवाद।